सबैलाई जय मसीह। म पास्टर सिमन मुखिया हजुरहरूको समक्ष फेरि पनि म उपस्थित भएको छु परमेश्वरको जीवित मन्ना लिएर। र हामीले परमेश्वरको वचनबाट पहिलो राजाको पुस्तक आज हामी के हेर्न लागिरहेको छौँ भन्दा चाहिँ 18 अध्यायलाई हामी हेर्न गइरहेको छौँ। अन्त 18 अध्यायमा जब 17 अध्यायमा एलिया लकडाउनमा थिए अनि 18 अध्यायमा अब एलियाको जीवनमा लकडाउनमा भरिएर, लकडाउनमा आत्माले भरिएर, परमेश्वरको शक्तिले भरिएर अब यहाँनिर एलियाको लागि च्यालेन्जै च्यालेन्ज छ। अब एलिया चाहिँ परमेश्वरको त्यो लकडाउनमा पूर्ण रूपमा पवित्र आत्माले भरिएको कारण अब परमेश्वरको महिमालाई प्रकट गर्ने बेला आएको छ। परमेश्वरको महिमा उसको जीवनमा उसको द्वाराबाट अब पुरा रूपमा बग्ने बेला आइपुगेको छ। र यहाँनिर हामी 30 पदलाई पढ्नेछौँ, 18 को 30 पद। तब एलियाले सबै मानिसहरूलाई भने, यहाँ म कहाँ आऊ? तिनीहरू तिनी कहाँ आए। त्यसपछि परमप्रभुको भत्किएको वेदीलाई तिनले मर्मत गरे। यहाँनिर एलियाले अब के गरेको छ भन्दाखेरि चाहिँ हामी अघि उताको 18 को धेरै कुराहरूलाई हेर्दैनौँ, तर यहाँनिर भत्किएको वेदीको कुरा गरिएको छ। अनि एलियाले सबैभन्दा ठुलो कुरा चाहिँ यहाँ कर्मेलको डाँडामा जहाँ चाहिँ परमेश्वरको वेदी थियो अनि त्यो चाहिँ भत्किएको अवस्थामा थियो र अब यो वेदीलाई पूर्ण निर्माण गर्ने एलियाले काम गरिरहेको छ। अनि यहाँनिर एलियाले के भनेको छ 30 पदमा भन्दा चाहिँ यहाँ भन्छ, तब एलियाले पहिलो काम चाहिँ के गरेको छ, सबै मानिसहरूलाई भने यहाँ म कहाँ आऊ। है, एलियाले एउटा काम चाहिँ के गरे भन्दाखेरि चाहिँ पहिलो काम चाहिँ मानिसहरूलाई, त्यो समुदायलाई भन्छ, तिमीहरू मेरो नजिक आऊ। कुनै कुरा सुन्नको लागि नजिक आउनुपर्छ, टाढो बसेर हामी कहिले पनि सुन्न सक्दैनौँ। धेरैचोटि हामी चर्चमा, सङ्गतिमा, परमेश्वरको भवनमा आउँदाखेरि पनि हामी अघि बस्नु मन पराउँदैनौँ, हामी पछाडि बस्नु मन पराउँछौँ। अनि पछि बसेपछि हामी कुरा बुझ्दैनौँ, आधा कुरा बुझ्छौँ। अनि धेरैचोटि हामी पछि आउँछौँ, अलिकति सुन्छौँ अनि फेरि छिटै उठेर जान्छौँ। धेरैचोटि हामी सङ्गतिमा, चर्चमा आउँदाखेरि कछुवाको चालमा आउँछौँ, जाँदाखेरि चितुवाको चालमा जान्छौँ। धेरैचोटि हामी मण्डलीमा कस्तो भएर पस्छौँ भन्दा चाहिँ कछुवा जस्तो आ हुन्छ ए है, जसरी भए जति बेला पुग्दा पनि हुन्छ नि भन्ने उद्देश्यले हामी बिस्तारै आउँछौँ कछुवा जस्तै। तर जाने बेलामा चाहिँ अन्तिम प्रार्थना पनि छैन, अन्तिम प्रार्थना कसले गर्यो, सूचना कसले भन्यो त्यो पनि नसुनिकन सुरुको कुरा पनि सुनेनौँ अनि अन्तिम कुरा पनि सुनेनौँ अनि चितुवा जस्तो उफ्रेर अघि गइसकेका हुन्छौँ। अनि उसलाई मण्डलीको कतिवटा कुराहरू केही पनि थाहा हुँदैन। तर हामी जो अघि हुन्छौँ नि, अघि हुने मान्छेले धेरै कुरा बुझ्छ है। धेरै कुरा बुझ्नको लागि चाहिँ हामी जहिले पनि अघि हुनुपर्छ। हामीले परमेश्वरको महिमा गर्नको लागि चाहिँ के गर्नुपर्छ, अघि आत्मामा हामी अघि जानुपर्छ। आत्मामा पछिल्लो बेन्चमा बस्यो भने कुरा बुझ्दैनौँ, निन्द्रा लाग्छ, निन्द्रा झुल्छौँ अनि हामी सतर्क पनि हुँदैनौँ पछिल्लो बेन्चमा बस्नेहरू। तर अघिल्लो बेन्चमा जब हामी बस्छौँ, अगाडि बस्छौँ नि, हामीले अगाडि बस्दाखेरि धेरै कुराहरू बुझ्छौँ। अनि के हुन्छ भन्दाखेरि चाहिँ यहाँ एलियाले के भन्दैछ, सबै मानिसहरूलाई पहिलो नम्बर एलियाले के भन्छ, मेरो नजिक आओ। कुरा सुन्नको लागि चाहिँ नजिक जानुपर्छ प्रियहरू। अनि प्रभुको कुरा बुझ्नको लागि पनि हामी प्रभुको नजिकमा जानुपर्छ। हामी बाइबलमा 12 चेलामध्ये एकजना चेलालाई हामी देख्छौँ जो चाहिँ यीशुको छातीमा अडेस लाग्थे, जहिले पनि यीशुको छातीमा अडेसिएका हुन्थे। प्रभुको कुरा बुझ्नु, कसैको मुटुको ढुकढुकी सुन्नु हो भने चाहिँ छातीमा अडेस लाग्नुपर्छ, तब नै उसको हार्टबिटलाई थाहा पाउन सक्छौँ। टाढो बसेर उसको हार्टबिट भन्न सक्दैनौँ। प्रभुको आत्माको कुरा बुझ्नु नि हामी प्रभुको छेउमा जानुपर्छ, प्रभुको नजिकमा जानुपर्छ। एलियाले मानिसहरूलाई भन्दैछ, अब तिमीहरू सबैजना नजिक आऊ, मेरो नजिकमा आऊ भनेर एलियाले भनिरहेको छ। अनि यहाँ के भन्दैछ, तिनीहरू तिनी कहाँ आए भन्छ। अब के भयो, त्यो मानिसहरू नजिक आए, तब नै एलियाको कुरा बुझे, नत्र भने अघि अस्तेरा देवीको कुरा बुझिरहेको थियो, बाल देवताको पुजारीहरूको कुरा बुझिरहेको थियो। उनीहरूले कुरा बुझेका थिएनन्, किनभने उनीहरू चाहिँ कसको नजिकमा थियो, बालको नजिकमा, अस्तेरा देवीको नजिकमा।
हामी संसारको नजिकमा गयो भने संसारकै कुरा मात्रै सुन्छौँ, मानिसको नजिक गयो भने मानिसकै कुरा मात्रै सुन्छौँ, तर हामी परमेश्वरको नजिक गयो भने परमेश्वरको कुरा बुझ्छौँ। यहाँनिर है अब एलियाले के भन्दैछ, त्यसपछि परमप्रभुको भत्किएको वेदीलाई तिनले मर्मत गरे। प्रियहरू, जब नजिक आउँछौ नि प्रभुको नजिक, प्रभुको छातीमा जब अडिन्छौ नि, जब अडेस लाग्छौ नि, अनि प्रभुको हार्टबिटलाई जब सुन्छौ नि, प्रभुको मुटुको ढुकढुकीलाई बुझ्छौ नि, तब नै हामीले हाम्रो हृदय रूपी वेदी भत्किएको रहेछ भन्ने कुरा चाहिँ थाहा पाउँछौँ। हाम्रो भित्री वास्तविक अवस्था बुझ्नको लागि चाहिँ हामी उहाँको नजिक जानुपर्छ, प्रभुको नजिक जानुपर्छ। जब हामी प्रभुको नजिक जान्छौँ, प्रभुको कुरा बुझ्छौँ, नत्र भने कुरा बुझ्न सक्दैनौँ। कुरा बुझ्नको लागि जहिले पनि प्रभुको नजिकमा पुग्नुपर्छ, प्रभुको छेउमा पुग्नुपर्छ। मार्था अनि मरियमको कुरालाई हामीले हेऱ्यौँ भनेदेखि चाहिँ मार्था चाहिँ धेरै प्रकारको संसारको कुराहरू फिक्री गर्ने, प्रभु आएपछि उसलाई मिठो मिठो पकवानहरू पकाउनमा बिजी व्यस्त हुन्थे। तर मरियम जहिले पनि प्रभु आउँदाखेरि प्रभुको छेउमा बसेर प्रभुको वचन सुन्थे। अनि एक दिन मार्थाले प्रभुलाई कम्प्लेन गरे, प्रभु मेरो बहिनीलाई भनिदिनुहोस् न यसले मलाई काम सघाओस् भनेर। तर प्रभुले के भन्नुभयो मार्थालाई भन्दाखेरि, मार्थालाई प्रभुले भन्नुभयो, मार्था तिमी चाहिँ धेरै संसारको कुराहरूको चिन्ता र फिक्री गर्छौ, तर मरियमले जुन चाहिँ कुरा चाहिँ रोजेको छ नि म तिमीलाई भनिदिउँ, उसले चाहिँ उत्तम कुरा रोजेको छ, उसकोबाट कहिले खोसिँदैन भनेर भनेको छ। प्रभुको छेउमा बसेर कुरा बुझ्ने मान्छेले चाहिँ साँच्चै नै स्वर्गीयको कुराहरू बुझ्छ। स्वर्गको कुरा बुझ्नु नै प्रभुको छेउमा अडेसिनुपर्छ, अडेसिनुपर्छ, तब नै हामी कुरा बुझ्न सक्छौँ। यहाँ एलियाले नजिक आऊ भने, जब मानिसहरू नजिक आए तब एलियाले मानिसहरूलाई भन्छ, हेर परमेश्वरको वेदी भत्किएको छ, तिमीहरूको प्रार्थनाको वेदी भत्किएको छ, तिमीहरूको आराधनाको वेदी भत्किएको छ, बाइबल पढ्ने वेदी भत्किएको छ, उपासना गर्ने वेदी भत्किएको छ, फास्टिङको वेदी भत्किएको छ, आत्माको विभिन्न कुराहरूको वेदी भत्किएको छ। अब यो वेदी मर्मत गर्नुपर्छ भनेर एलियाले के गर्यो, छरपष्ट भएको ढुङ्गाहरूलाई फेरि पनि बटुले। प्रियहरू, हामीले धेरैचोटि हाम्रो वेदी भत्किएको अवस्था थाहा पाउँदैनौँ। भत्किएको थाहा पाउनुको लागि चाहिँ प्रभुको छेउमै पुग्नुपर्छ। प्रभुको नजिकमा जब जान्छौँ नि, हामीले हाम्रो भत्किएको वेदीको अवस्था बुझ्न सक्छौँ। हाम्रो हृदयको वास्तविक दशा बुझ्नु भने प्रभुको छेउमा जानुपर्छ। टाढै बस्दाखेरि हामी कुरा बुझ्दैनौँ। प्रभुको नजिकमा जति जान्छौँ नि, त्यति नै हामी प्रभुको कुरा बुझ्न सक्छौँ। त एलियाले यहाँनिर मानिसहरूलाई भन्छ, पहिलो नम्बर नजिक आओ, अनि दोस्रो नम्बर मानिसहरू नजिक आए, तेस्रो नम्बर उसले भत्किएको वेदीहरूलाई निर्माण गरे। आज हामीले हाम्रो हृदय रूपी भत्किएको वेदीलाई पुनर्निर्माण गर्नुपर्छ। प्रभुको कुरा सुन्नुपर्छ, वचनको कुरा सुन्नुपर्छ, अनि तब मात्रै हामी हाम्रो वेदीको अवस्था थाहा पाउँछौँ। वेदी भत्किएको छ भने हाम्रो प्रार्थनाको सुनवाई हुँदैन प्रियहरू। हाम्रो वेदी लथालिङ्गै छ भनेदेखि हामी कहिले पनि हाम्रो वेदी भत्किएको छ के को बलिदान चढाउने? वेदी निर्माण गर्नुपर्छ। वेदी कसरी निर्माण गर्न सकिन्छ? प्रार्थनाद्वाराबाट, सङ्गतिद्वाराबाट, आराधनाद्वाराबाट, वचन पाठनद्वाराबाट, आज्ञा पालन गरेर, पवित्र आत्माको कुरा सुनेर, परमेश्वरको कुरा सुनेर, कुरा सुन्नुको लागि नजिकमै आउनुपर्छ। जब नजिकमा आउँछौँ, पुरा प्रभुको कुरा बुझ्छौँ। त भोलि हामी अन्य कुरालाई हेर्नेछौँ र आज हामी यहाँ वचनलाई यहाँ राख्छौँ। सबैलाई जय मसीह। परमेश्वरले हजुरलाई प्रशस्तै आशिष दिएका हुन्।